आज हजुरहरूलाई अपरेसनको नयाँ पद्धति देखाउँछु अनि मेरो छोटो मिठो दैनिकीमा लग्छु है त। दृष्टि मेरो प्यारी मान्छे मेरो लागि खाना तयार पार्छिन्। हामी सँगै अस्पताल जान्छौँ बाबा आमाको आशीर्वाद लिएर। अस्पतालमा आज ठुलो अपरेसन, 5 केजीको पाठेघरको ट्युमरलाई दूरबीन पद्धतिबाट पेट नचिरी निकाल्ने। नेपालको सिनियर प्रोफेसर मेरो गुरु डाक्टर गणेश डंगालसँग यस्तो अपरेसनमा सहभागी भए। सरले कति मजाले छोटो बनाएर मर्सिलेटर, यो मेसिनको नाम चाहिँ मर्सिलेटर हो, यति ठुलो ट्युमरलाई चाहिँ धागो जसरी लामो बनाएर निकालिएको हो। हजुरलाई लागेको थियो नि त बिहान दुईजना नै हजुर श्रीमान श्रीमती चाहिँ पेट काटेर पो निकाल्नुपर्छ कि भन्ने लागिरहेको थियो नि त, होइन?
ठुलो भएको नि।
ठुलो नै थियो, ठुलो थियो, त्यो भएर चाहिँ पेट काटेर निकाल्नुपर्छ भन्ने थियो। अहिले यसरी सानो सानो बनाएर निकाल्दाखेरि कस्तो भयो त हजुरलाई, कस्तो लागिरहेछ पेट काट्न नपर्दाखेरि चाहिँ?
एकदम राम्रो लाग्यो, तर अलि डर चाहिँ भइ लागिरहेको थियो कि कस्तो होला भनेर।
है, पेट नकाटिकन यति धेरै चाहिँ त्यो भएर चाहिँ पेट काट्नु परेन।
कति हो? 5 केजीको हो?
मेन लगभग लगभग 5 केजीको। तर पेट नचिरिकन दूरबीनबाट निकाल्न सफल भइयो। अब अस्पतालको काम सकियो। आज एकजना साथीको बिहेमा जानुपर्ने थियो। चाँडो चाँडो मेरो जीवन सङ्गिनीलाई उसको अस्पतालमा लिन गएँ। ऊ दाँतको डाक्टर, हाम्रो जस्तो लामो अपरेसन हुँदैन, राम्रो लुगा लगाएर राम्री भएर बसिसकेकी थिइन्। हामी बिहेमा पुग्यौँ। धन्नै बेहुली अन्माउने बेला भइसकेको रहेछ, धन्न हामी पुग्यौँ। बिहेबाट फर्कदा हामी हाम्रो favourite brownie with ice cream खान गयौँ। आजको दिन बितेको पत्तो नै भएन। बेलुका यस्तै गफ गर्दै हामी घर फर्कियौँ। जीवन रमाइलो छ। अरूको जीवनलाई अलिकति पनि सजिलो बनाउन सके बेलुकी आनन्दको निन्द्रा लाग्छ। बिहान उठेर अस्पताल गएँ। हिजो अपरेसन गरेको दिदीलाई हेलो भन्न गएँ। दिदीको अनुहार हेर्दा त बिरामीको जस्तो पनि छैन। कति चाँडो रिकभरी, दूरबीनबाट गर्नुको फाइदा यही नै हो। अनि फेरि नयाँ सुनौलो दिनको सुरुवात भयो। सबैजनालाई धेरै धेरै माया। दुई अक्षरको आमा अनि दुई अक्षरको बाबा भगवान स्वरूप हुनुहुन्छ भनेर हाम्रो शास्त्रले भन्छ। सँगसँगै एक डाक्टरको लागि हरेक बिरामी भगवान स्वरूप हुनुहुन्छ। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै जानेछौँ। नेपालमा हुने अपरेसनहरू, नयाँ पद्धतिहरू कस्तो आएका छन् भनेर त्यसको बारेमा छलफल गर्दै जानेछौँ। हजुरलाई यी कुराहरू, नयाँ कुराहरू सबै अवगत गराइरहनेछु। युट्युबमा रहेको नेपालिज डाक्टर च्यानलमा पनि गएर जोडिनुहोला। सबैजनालाई शुभ दिन। Nepalese doctor.